अपराधको अन्ध्यारो संसारमा अनेकौं प्रवृत्तिका पात्रहरू छन् जसले मुटु नै छिया छिया पार्ने सम्मको अपराध गरे। यस्तै एउटा सिरियल किलर जसले 20को दशकमा यस्तो त्रास सिर्जना गरे कि त्यो अझै पनि मानिसहरूको मानस पटलमै छ। ती अमेरिकी सिरियल किलरले निर्मम र अमानवीय ढङ्गले हत्या मात्रै गर्दैनथ्यो, यौन शोषणपछि शवलाई टुक्रा टुक्रा पारेर मासु खान्थे। ती कतिसम्मका सन्की र पागलपनको हदै पार गरिसकेका दानव प्रवृत्तिका अपराधी थिए। एउटा साधारण युवा अपराधको अँध्यारो संसारमा सबैभन्दा डरलाग्दो व्यक्ति कसरी बने, जसले 13 वर्षमा महिला र पुरुष गरी 17 जनालाई मारेर खाइदिए? यो वास्तविक कथाले हैरान मात्रै गर्ने छैन, मुटु नै छिया छिया पार्नेछन्। यो वास्तविक कथाका खुखार आपराधिक पात्र हुन् जेफ्री डामर। सन् 1960 मे 21मा अमेरिका स्थित मिलवाउकी सहरमा डामर सम्पन्न परिवारमा जन्मेका थिए। उनका बुवा लियोनेस हर्बल एक अनुसन्धान वैज्ञानिक थिए। जेफ्री डामरको कथा सुरु हुन्छ जब ऊ 4 वर्षका थिए। उसलाई डबल हर्नियाको अपरेसन हुन्छ र त्यसपछि उनको स्वभाव काफी परिवर्तन देखिन्छ। त्यसो त शान्त स्वभावका डामर पहिले नै थियो, अब झन शान्त भइसकेको हुन्छ र एक्लै बस्न थाले। कसैसँग प्राय बोलचाल पनि गर्दैनथ्यो र घरको कुरा गर्दाखेरि उसको बाआमा बीच प्राय झगडा नै भइरहन्थ्यो। डामरकी आमाले एकपटक त औषधिको ओभरडोज खाएर आत्महत्या गर्ने प्रयाससम्म गरेकी थिइन्। यो सब विवादका बीच जेफ्री डामर बाल्यकालदेखि नै आमा बुवाबाट बेवास्ताको सामना गरिरहे। एक्लोपनमा डामर किराहरू समातेर डिब्बामा राख्न थाले र घर ल्याउन थाले। एक दिन डामर आफ्नो बुवासँग बाहिर गएका थिए। त्यति बेला उसको बुवाले उसलाई सोधेको थियो, तिमीलाई के मनपर्छ? किरा र जनावरलाई समात्न मनपर्छ भनेर डामरले जवाफ फर्काएका थिए। जाने बेला डामरले सडकमा मरेको रकुन अर्थात् कुकुर प्रजातिका जनावर देखे। कार रोक्न लगाए र उनका बुवा र उसले ती रकुनलाई लिएर घर फर्किए, किनकि डामर रकुन देखेर अचम्मित भइरहेका थिए। डामरका बुवा अनुसन्धान वैज्ञानिक थिए। उनीसँग केही उपकरण पनि थियो। घर पुगेर डामरको अगाडि रकुनलाई चिरफार सुरु गरे ताकि डामरले जनावरको भित्री पार्ट्सहरू हेर्न सकोस्। उनका बुवालाई लागिरहेको थियो कि डामरलाई यही विषयमा इच्छा छ र पछि गएर डाक्टर बन्छन् होला। त्यसपछि डामरका बुवाले धेरै जसो जनावर र त्यसका हड्डीहरू ल्याएर अनुसन्धान गरिरहँदा डामर पनि गम्भीरतापूर्वक हेर्ने गर्थे। जनावरका हड्डी ओहोर दोहोर गर्न डामरले आफ्ना बुवालाई कहिलेकाहीँ सघाउँथे पनि। दिनहरू बित्दै गए। पछि उसलाई ठुला किरा र साना जनावरका कंकालहरू सम्हालेर राख्ने बानी नै पर्यो र घरसँगै जोडिएको एउटा टहरामा उसले किरा र जनावरका कंकालहरू जम्मा गर्न थाले। यसैबीच उसका आमा बुवाको सम्बन्ध विच्छेद भयो, जसमा उसकी आमा अर्का छोरा डेभिडलाई आफूसँग लगिन्। उसका बुवा पनि सोही दिनदेखि होटेलमा बस्न थाले र घरमा एक्लै बस्न थालेका डामर जनावरका कंकालहरू राख्ने बानीले मानसिक रोगी भइरहेका थिए नै। थप नशालु पदार्थहरू पनि सेवन गर्न थाले। किशोरावस्थासम्म पुग्दा उनको कंकाल जम्मा गर्ने बानीले ठुलो रूप लिइसकेका थिए। अब डामर जनावरलाई मारेर कंकाल जम्मा गर्न लागेका थिए र 18 वर्षमा उनले मानिसको हत्या गर्न सुरु गरिसकेका थिए। डामरले पहिलो पटक स्टिभन हक्सलाई हत्या गरेका थिए। डामरले स्टिभनलाई केही समय अघि नै साथी बनाएका थिए अनि घरमा बोलाएर मदिरा सेवन गर्न लगाए र स्टिभन घर फर्किन लाग्दा उसको टाउकोमा प्रहार गरी घाँटी थिचेर हत्या गरिदिए। हत्यापछि पनि डामर रोकिएको थिएन। उसको बयान अनुसार त्यति बेला उसलाई के भएको थियो त्यो उसलाई पनि थाहा भएन, तर यौन उत्तेजनाका कुरा खुलाएका थिए। डामर तेस्रो लिङ्गी थिए। त्यसपछि डामरले शारीरिक सम्पर्क गरे अनि शरीरलाई टुक्रा टुक्रा पारेर गार्डनमा जलाइदियो। त्यसको केही दिनपछि डामरका बुवा आए र डामरलाई ओएफ स्टेट युनिभर्सिटीमा भर्ना गर्ने विषय राखे। डामरले आफ्नो लागि केही गर्न सकोस् भनी उनको बुवाले उनलाई युनिभर्सिटीमा भर्ना गराए। तर डामर 6 महिना पनि टिक्न सकेन, किनकि ऊ धेरै नशा सेवन गर्थे र आफ्नो कोठामा कराइरहन्थे।
जसको कारणले अरूलाई पनि डिस्टर्ब हुन्थ्यो र त्यो डिस्टर्बको कारणले उसको बुवाले युनिभर्सिटीबाट निकालेर आर्मीमा भर्ना गरिदिए। आर्मीमा उसले विशेषज्ञ चिकित्सकका रूपमा प्रशिक्षण लिन थाले। प्रशिक्षण सकिएपछि डामरसहित अन्यलाई जर्मनी पठाइयो। त्यहाँ डामरले अत्यधिक मदिरा सेवन र लागु औषध सेवन गर्न थाले र अन्यलाई पनि लागु औषधको लत लगाउन थालेपछि उसलाई आर्मीबाट पनि निकालिदियो। सन् 1981मा डामर जर्मनीबाट अमेरिका फर्किए, तर घर चाहिँ गएन, किनभने यो सब विषय बुवाले थाहा नपाओस् भन्ने डामरले चाहिरहेका थिए। डामर फ्लोरिडा पुगेर सानोतिनो काम गर्न थाले। केही दिन त्यहाँ बसेर फेरि घर फर्किए र काम खोज्न थाले। त्यो समयमा उसले बालबालिकालाई हेरास गरेको आरोपमा सन् 1987सम्म धेरै पटक जेल पुगे र सन् 1987देखि नै डामर आफ्नी हजुरआमासँग बस्न थाले। त्यसपछि ऊ एकजना पुरुष स्टीवन टोमीसँग क्लबमा भेटे। डामरले उसलाई होटेलमा बोलाए। ऊ आफ्नो उत्तेजना शान्त पार्न चाहन्थे, तर बिहान जब ऊ उठे अनि उसको छेउमा स्टीवनको मृत्यु भइसकेको अवस्थामा देखे। उसको टाउकोमा गम्भीर चोट लागेको थियो। त्यसपछि उसले बजारबाट एउटा सुटकेस ल्याए र त्यसमा सब प्याक गरेर आफ्नी हजुरआमाको घर लगे। फेरि ऊ त्यही गरे जुन कि पहिलो पटक हत्या गर्दाखेरि गरेको थियो, तर यसपटक उसले टाउको फालेन, केमिकलमा हालेर आफैसँग राखे। डामरले सबसँग शारीरिक सम्बन्ध राख्ने मात्रै होइन, उनीहरूको गोप्य अङ्ग, टाउको र अन्य अङ्गहरू राख्ने डामरलाई अनौठो बानी परिसकेको थियो। क्रूर अपराधका नाममा उसले जघन्यभन्दा जघन्य अपराधहरू निरन्तर गरिरहे। फेरि डामर बालबालिकालाई ह्रास गरेको आरोपमा पक्राउ परे र सो कसुरमा उनलाई 5 वर्षको सजाय तोकियो र उसमा रहेको पर्सनालिटी डिसअर्डरका कारण सजायबाट ऊ जोगियो। माथिल्लो अदालतमा केही हियरिङपछि अदालतले आफ्नै फ्याक्ट्रीमा काम गर्न डामरलाई आदेश दियो, तर बस्नुपर्ने भन्ने जेलमै थियो। जेलको बसाई पूरा गरेपछि उसले आफ्नै एउटा फ्लाइट लिए, जुन फ्लाइट कि उसको अन्तिम फ्लाइट हुनेवाला थियो, जसको नम्बर थियो 213। त्यसमा पनि उसले आफ्ना अपराधका सिलसिला जारी राखे र अब अन्तिम समय आइसकेको थियो। फेरि ऊ गे बारमा पुगे र त्यहाँ एकजना ट्रेसी नामका व्यक्तिसँग भेटे। उसलाई प्रलोभन दिएर घर ल्यायो। फोटोसुट गर्छु र पैसा दिन्छु भन्दै डामरले उसलाई घर बोलाएका थिए। ट्रेसी घरमा प्रवेश गर्ने बित्तिकै डामरले उसको हातमा हतकडी लगाइदियो, तर हतकडी भने राम्ररी लागेको थिएन। ट्रेसी भाग्न खोजिरहेका थिए, तर चक्कु देखाउँदै डामरले उसलाई बस्न भनिरहेका थिए। उनीहरूबीच कुटाकुट पनि भयो। अन्त्यमा जसरी पनि ट्रेसी त्यहाँबाट भाग्न सफल भए र सडकमा गइरहेका प्रहरी भ्यानलाई रोकेर सबै कुरा सुनाए। अनि प्रहरी डामरको घरमा पुग्यो। प्रहरी उसको घरमा पुगेर खोज तलास गर्न थालेको यो पहिलो पटक थियो, जहाँ प्रहरीलाई अन्य व्यक्तिहरूको टाउको र शरीरका अन्य भागहरू तथा एसिडले भरिएको ड्रम फेला पर्यो। त्यसपछि डामरलाई नियन्त्रणमा लिएर हिरासत लग्यो र कारबाही प्रक्रिया अघि बढाइयो। सन् 1992 फेब्रुअरी 27मा उसलाई जन्मकैदको सजाय सुनाइयो। 3 वर्षसम्म जेल जीवन बिताएका डामरलाई जेलमै हत्या भएको थियो।